नानीहरूलाई दिउँ। नानीहरू चाहिँ यता आऊ, तिमीहरू यसो गरेर हिँड्नु ल, तन्काएर दुईपट्टि दुईजना
त्यो नानीहरूलाई चाहिँ त्यो दिइपठाउँ।
ल यता अगाडि बिस्तारो।
सरसफाइ अभियान, सरसफाइमा चेतना, सरसफाइप्रति चेतना जगाउने उद्देश्यका साथ सैनिक बजार सेवा केन्द्रको चाहिँ आज सैनिक बजारमा सरसफाइ अभियान है।
यहाँको यहीँ भेला पारौँ।
सरसफाइ अभियान, सैनिक बजार सरसफाइ कार्यक्रम चाहिँ एनएमसी सैनिक बजार सेवा केन्द्र अन्तर्गत 2 नम्बरबाट
यो कुइने
है। यतापट्टिको यो झारहरू चाहिँ होइन व्यवस्थापन भयो अनुसार यतापट्टि त्यो भएदेखि अलिकति
यो ठिक्क ठिक्क यो अम्ली अम्लीमा घुसार्नु नि यसो।
सरसफाइ अभियान चल्दैछ होइन सर। बजारको आज चाहिँ हिजो चाहिँ बजार होइन, आइतबार बजार लागेर आज सोमबारको दिन चाहिँ अभियान, हाम्रो सरसफाइमा अभियान चेतना जगाउने उद्देश्यले सरसफाइ अभियान आएको छ। तपाईँ टोल विकास
संस्था बजार व्यवस्थापन समिति अध्यक्ष एकदम राम्रो लागेको छ।
अध्यक्ष, हजुर
अब एनएमसीको मेरो अनुज सुब्बा।
शुभ नाम? हजुर, यो बजार व्यवस्थापन समितिको अध्यक्ष अनि भूपू सैनिक अध्यक्ष है।
टोलको पनि अध्यक्ष। हजुर,
कस्तो छ यो अब एनएमसीको कार्यक्रमहरू?
एनएमसीको कार्यक्रम राम्रो छ होइन। हामीले पनि सोचिरहेको छौँ, हाम्रो कन्सेप्ट यही हो। हामीले पनि यहाँनिर सरसफाइ गर्ने चाहिँ सोच हामीले अस्तिदेखि बनाएका थियौँ।
हजुर
अनि एनएमसीले पनि अब यस्तो गर्ने, हाम्रो अब एउटा रुटिन छ, यसरी साफसफाइ गर्ने भन्दा ठिक छ।
हजुर हजुर
उहाँको सहकार्यमा हामी पनि बजार व्यवस्थापन समिति र यहाँको मूलवासीहरू लागेर सरसफाइ भइरहेछ। खुसी लागेको छ, राम्रो छ।
स्थानीय हजुर
उहाँको कन्सेप्ट जुन छ राम्रो छ होइन,
जस एनएमसीले चाहिँ यो सरसफाइप्रति चाहिँ चेतना जगाउने काम चाहिँ नि गर्नुपर्छ भनेर चेतना जगाउने काम गरेको चाहिँ ठिकै हो भन्नुहुन्छ होइन?
धेरै ध्यान दिए गरिरहेछ। हो, गरेको एकदम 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 सराहनीय छ यो।
हजुर हजुर, सरसफाइ चाहिँ नि व्यवस्थित रूपले चाहिँ नि स्थानीय मान्छेहरू आफै लागेर आफ्नो ठाउँ क्षेत्रको सरसफाइमा आफै लाग्नुपर्छ भन्ने चाहिँ हजुर
यसमा चाहिँ एकदम हजुर भइरहेछ। भन्ने धारणा हाम्रो पनि हो। हामीले पनि यो जहिले पनि महिनाको पहिलो सोमबार हामीले सरसफाइ कार्यक्रम हामीले गरि नै रहेछौँ।
हजुर गर्नु भएको छैन है। हवस्, ए त्यसमा पनि अब एनएमसीले यसरी
त्यसमा पनि एनएमसीले अझै यो बिचमा गर्दा अझै राम्रो भयो, खुसी छौँ।
ल हवस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
झार पनि उखेल्नुपर्छ होला होइन? झार चाहिँ नि उखेल्ने काम हो। झार चाहिँ उखेलेपछि निमिट्यान्न। कताबाट कता सरौँ
होइन, उताबाट पनि जान्छ, यताबाट पनि यो पनि जान्छ।
अब कता? ए यसो गरौँ। हजुर हजुर, हो त्यहाँबाट चाहिँ त्यहाँबाट यसो घुमौँ न।
काका नमस्कार।
झार चाहिँ
एकदमै उ गरिरहेको थियौँ किन अब उता पनि अलिकति भयो, भयो, शाखा बाटो भयो, मेन बाटो किन भएन भन्ने कुरा हामीले चाहिँ धेरै ताकेता गर्दा गर्दा नि आज ठेकेदार वार्ड कार्यालय आउँदैछ 9-10 बजे। यहाँको जो जो समय छ अहिले वडा अध्यक्षले मलाई फोन गर्नुभयो अनि बोलाउनु भएको छ। त्यहाँ गएर अलिकति बुलन्द आवाज निकाल्नुपर्छ के हो भन्ने कुरा चाहिँ यो बाटोको लागि मैले हिजो पनि भनेको
अँ हजुर नमस्कार।
नमस्कार नमस्कार सर है। आज चाहिँ हाम्रो यो सरसफाइ इकाइ नम्बर 2 अन्तर्गत हाम्रो इकाइको सरसफाइ अभियानमा यो गइरहेको छौँ।
अँ अँ
एकदमै उत्साहजनक यहाँ भाग लिइराख्नु भएको छ स्थानीय बुद्धिजीवी अग्रज होइन, समाजसेवीहरू।
हजुर। तपाईँ चाहिँ नि इकाइ नम्बर 2 को सदस्य सचिव अनि सहजकर्ता, सदस्य सहजकर्ता है।
म सदस्य सहजकर्ता तथा सदस्य सहजकर्ता।
के छ, राम्रै छ सहभागिताहरू चाहिँ
एकदमै राम्रो उत्साहजनक छ। हामीले एउटा चेतना
इकाइको तर्फबाट अनि यहाँ स्थानीयहरूको पनि सहभागिता राम्रै छ होइन?
एकदमै एकदमै राम्रो छ सर।
हवस्, ल अगाडि बढौँ है। ल धन्यवाद।
यसो अङ्कल त्यसो गर्नु यहाँ।
प्लास्टिक जन्य चिजहरू चाहिँ एकदमै
हजुर। अत्यन्त उत्साहका साथ इकाइ नम्बर 2 सैनिक बजार 7 सैनिक बजार सेवा केन्द्र अन्तर्गत इकाइ नम्बर 2 को सरसफाइ अभियान चाहिँ उत्साहजनक ढङ्गले आज सैनिक बजारमा सम्पन्न भइरहेछ।
तिमीले त मलाई तिमी यता आऊ।
यो त डस्टबिन बिग्रेको रहेछ है। हजुर, के भयो डस्टबिन लड्यो? ए ल, यो त डेङ्गुको सम्भावना पो हुन्छ त होइन? पानी डस्टबिनमा रहेछ, यसलाई व्यवस्थित गरिहाल्नुहोस्।
अनुप सरले त्यहाँ के भन्नुहुन्छ, हामी त्यतै जाउँ।
एकदम भव्यताका साथ। ए गुरुआमा नमस्कार, नमस्कार, नमस्कार गुरुआमा नमस्कार। हजुर, एकदम कार्यक्रम चाहिँ एकदम सरसफाइ अभियान चाहिँ भव्यताका साथ हजुर चल्दैछ।
ल राम्रो गर्नुभयो, राम्रो राम्रो।
अब यो सैनिक बजारमा चाहिँ अलिकति सरसफाइमा चेतना जगाउने
नमस्कार।
उद्देश्यका साथ यसरी लागि पर्नु भएको छ यहाँ स्थानीय चाहिँ।
नाम के लेखिएको, म त अनपत्ते पो।
ल
अगाडि बढौँ, अगाडि यता यहाँसम्म, यहाँ झाडुवाला यहाँ बटुल्नुहुन्छ,
यहाँनिर चाहिँ अलिकति व्यवस्थित गर्नु झारपात
यता झाडु यता आउँछ, झाडुवाला यो बटुल्नुहुन्छ। यो बाख्रा कसले पाल्छ यहाँ?
स्थानीय पनि हजुर।
ल
अगाडि अगाडि उता उता ऊ हाम्रो ऊ श्रीमान बाजेदेखि अगाडिपट्टि त्यहाँदेखि घुमाउँ त,
ल ल
त्यहाँदेखि घुम्ने हो यो। अब यति हो।
हजुर। घारीहरू नि जम्मै के फुल हुने यो।
ल हो त्यहाँदेखि
रेग्मी माइला छैनन् त्यहाँ, छविलालको घरमा बस्ने थिए बुढाको भाइ हो, उनका भाइ चाहिँ पहिला यहाँ चन्द्रहरूको घरदेखि माथि गयो भने चाहिँ राम्रो चाहिँ गरेको
यो नाम टिप्दा चाहिँ यो दोकानमा बस्ने बेच्नेहरूको चाहिँ टिप्नु भएन। यहाँ जो जसले आएर हात लाउँछ उसको मात्रै हो।
काम आफ्नो गर्ने,
आफ्नै ठाउँ आफ्नै गाउँ सरसफाइ गर्नुपर्छ भन्ने नै हो होइन उद्देश्य। सरसफाइ कार्यक्रम चाहिँ
नानीहरूको नाम छुटेको छ।
यसरी साफसफाइ गर्ने
यो त भिजेको भिजेको छ जस्तो छ होइन।
होइन कि
एकदम सुक्खा पारेर सुकाउनु पर्छ, ए डढाउनु पर्छ हौ। यसरी त गाह्रो हुन्छ नि। यो सुक्खा भएको बेला डढाउनु पर्छ, सुक्खा पारेर नि होइन चन्द्र सर? यो अब चिसो त डढ्दैन नि त यो होइन। हजुर, यो अलिक सुक्खा पारेर मात्रै डढाउनु पर्छ हौ,
ल च्याउ पनि लैजाउँ, 60 रुपियाँ किलोको गर्ने खाने हो नि त।
धुवा मात्रै आउँछ यसरी होइन।
खायो तर त्यो डक्टर लगाएर खाऊ है भरे त्यसमा गएर बलाउनु जानुपर्छ होइन।
हजुर हजुर।
अब महिला मुक्त भइहाल्यो नि।
फोहोर मैला मुक्त बजार राख्ने चाहिँ अभियान बजारले चाहिँ लिएको छ होइन, त्यसरी लिएर गर्नु पर्यो।
यसो झुक्नु है। यसमा तपाईँलाई दुईवटा फाइदा हुन्छ।
हजुर।
त्यही हामी यस्तो यस्तो गर्दै यसो टिप्ने उठ्ने गऱ्यो भने तपाईँहरूलाई यो ढाडको विभिन्न किसिमको समस्याहरूबाट दूर हुन्छ,
रोगबाट पनि दूर है, रोग लाग्ने सम्भावना नै हुँदैन फेरि।
रोगबाट दूर हुन्छ नि। यो त योगै बराबर हो।
विभिन्न रोगहरू
तपाईँहरू झुक्ने हुँदैन।
अब सम्पन्न गर्ने बेला ताली पड्काएर हाँसेर छुटौँ है त।
होइन, त्यहाँ विसर्जन गर्नुपर्छ नि यसरी।
अब उता गएर एउटा फोटो खिचौँ न, यति भेला भएर एउटा जमात पनि देखाउँ न।
यो
एकचोटि ताली पड्काउन।
सबैजना भेला
अहिले सब भेला गर्नु।
1 2 3।
भएर सबैजना बसेर समापन कार्यक्रम चन्द्र सर खै समापन चाहिँ यसरी सरसफाइ अभियानको समापन चाहिँ यसरी हुँदैछ।